पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्। त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ।
पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको।
विशेष अधिवेशनको तपाईहरुलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि।
विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ।
हामीलाई आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। तर देश घन्टीमै भएकै थियो यसपटक।
स्वीकार्नुहुन्छ?
किन नस्वीकार्ने त?
मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।
पुराना पार्टीहरूसँग आजको नेपाली जनता त्यति सन्तुष्ट देखिएन। राजधानीका बासिन्दाले अहिले जे जनमत दिएका छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ।
नयाँ परिस्थितिमा हाम्रो जिम्मेदारी पनि नयाँ ढङ्गले थपिएका छन्, विशेष ढङ्गले थपिएका छन्। रचनात्मक भूमिका रहन्छ हाम्रो। राम्रो कुरालाई हामीहरू राम्रै भन्छौँ, गलत कुरालाई हामी गलतै भन्छौँ नि। गएको माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित हुनुभएका राष्ट्रिय सभाका सदस्यहरूलाई हामीले संसदीय दलको तर्फबाट स्वागत कार्यक्रम राखेका हौँ, राष्ट्रिय सभा संसदीय दलको तर्फबाट। र देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा नै हामीले सामान्य छलफल गऱ्यौँ। अब छिटै हाउसलाई राष्ट्रपतिजीबाट आह्वान गरिसकेपछि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, त्यसपछि प्रतिनिधि सभामा दलको नेता निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ। अनि संसदीय दलले पूर्णता पाउँछ। त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू दलका सदस्य हुन्छन् र दलको नेता चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले जसलाई चुन्नुहुन्छ, चयन गर्नुहुन्छ, उहाँ नै दलको नेता बन्नुहुन्छ। अनि दलको नेताले राष्ट्रिय सभामा पनि दलको नेता नियुक्ति गर्ने, सचेतक नियुक्ति गर्ने काम उहाँले गर्नुहुन्छ, होइन? अब त्यो नमान्जेलसम्मको प्रक्रियाका लागि हामीहरू अहिले काम चलाउँछौँ भन्नु पऱ्यो नि त। आज काम चलाउ काम गरेको छौँ। एक देशको समसामयिक परिस्थिति एउटा नयाँ बनेको छ भन्ने परेन, के के नयाँ बन्यो। नयाँ परिस्थितिमा हाम्रो जिम्मेदारी पनि नयाँ ढङ्गले थपिएका छन्, विशेष ढङ्गले थपिएका छन्। त्यस कारण हामीले जनताको हितमा, राष्ट्रको हितमा, देशको हितमा, जनताको भावना अनुरूप अरू बढी सक्रिय, जागरुकता र विशेष जिम्मेदारीका साथ काम गर्नुपर्छ भन्ने हाम्रो आजको निष्कर्ष छ। धन्यवाद।
काङ्ग्रेसलाई जनताले दिएको म्यान्डेटलाई चाहिँ कसरी लियो?
आज हामीले त्यो विषयमा छलफल गरेका छैनौँ। यो चाहिँ पार्टीको आन्तरिक छलफलको विषय हो। अब हामी संसदीय दलको, त्यो पनि राष्ट्रिय सभाको संसदीय दलको छलफलको विषय हुँदैन। खालि आज हामीले निर्णय गरेका छौँ, हामी राष्ट्रिय सभामा हाम्रो सङ्ख्या अहिले 25 पुगेको छ, तर एकजना साथीको डेथ भएको छ। अब उहाँको खाली ठाउँमा नै छिटै निर्वाचन होला, होइन? निर्वाचन आयोगले गर्ला। अब हामी सबभन्दा ठुलो सङ्ख्यामा राष्ट्रिय सभामा छौँ अहिले, त्यसैले जिम्मेदारी पनि हाम्रो सबैभन्दा ठुलो छ भन्ने नै हाम्रो हो। राम्रो रचनात्मक भूमिका रहन्छ हाम्रो। राम्रो कुरालाई हामीहरू राम्रै भन्छौँ, गलत कुरालाई हामी गलतै भन्छौँ नि।
होइन, मैले चाहिँ यो बैठकमा के भयो भनेर निर्णय सोध्ने भन्दा पनि एउटा सिनियर लिडरको हिसाबले अहिलेको जनमतलाई र काङ्ग्रेसले प्राप्त गरेको म्यान्डेटलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर सोधेँ।
यो अप्रत्याशित लाग्यो मलाई चाहिँ, तथापि पार्टीभित्र छलफल गर्न त बाँकी छ। पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, अब माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू, होइन? त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब त्यसलाई हामी हेर्छौँ।
तर काङ्ग्रेस चाहिँ रिजल्ट आइ नसक्दैदेखि अलिक विवाद गरिराखेको छ। तपाईँहरू भोट हाल्नै गइदिनु भएन, भोट मागिदिनु भएन, त्यस कारणले हार्यो भन्ने छ।
भोट हाल्यौँ, त्यस्तो छैन, भोट हाल्यौँ हामीले।
अनि अर्को चाहिँ एउटा अर्को साइडबाट के भनिरहेको छ भने नयाँ नेतृत्व, विशेष महाधिवेशनको औचित्य सबै सकियो भनिरहेको छ।
अब
अब तपाईँहरू झगडा गर्नुहुन्छ कि केही निष्कर्ष निकाल्नुहुन्छ?
यो अब हाम्रो पार्टीको तपाईँको आन्तरिक विषयको बारेमा तपाईँले कुरा उठाउनुभयो, त्यो आज छलफल गर्ने र तपाईँले सोध्ने, मैले छलफल गर्ने अवस्थै छैन। बिस्तारै गर्ला नि विषय, किन हतार पऱ्यो?
तपाईँहरू केन्द्रीय समितिमा जाने ठाउँ छैन, अब यतै भेटेका बेला गर्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि।
छैन, फेरि भेटिन्छ नि त, लगातार भेटिन्छ, चिन्ता नगरे हुन्छ।
तर यो अवस्थासम्म आउँदाखेरि तपाईँको आत्मसमीक्षा भनौँ न, यो के हो खासमा, किन यस्तो अवस्था आयो?
आत्मसंयम।
नेपालको सबभन्दा बलियो पार्टी आज चाहिँ यो दुरावस्था भन्ने कि के भन्ने, यो तपाईँको आफ्नै कारणले आएको हो या के हो? यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
आज सबै कुरा किन छलफल गर्नु पऱ्यो, फेरि बाँकी राख्नुहोस् न, अर्को दिन गरौँला ल, फेरि गरौँला, फेरि गरौँला।
अनि जनताले त खोजिरहेका छन् नि, नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी सबभन्दा ठुलो पार्टी।
अहिले चाहिँ आम मान्छेको प्रश्न के छ भन्दा काङ्ग्रेस मासिने बाटोमा गएको हो कि होइन?
काङ्ग्रेस अब उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने पनि हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। त्यस्तो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीलाई आत्तिनुपर्ने कुनै पनि अवस्था छैन।
अब
तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले सोच्ने, एउटा नयाँ दृष्टिकोण बनाउने, नयाँ विचार बनाउने, पार्टी सङ्गठनमा पनि हाम्रो नीतिगत पक्षमा पनि नयाँ ढङ्गले प्रस्तुत हुने अवस्था चाहिँ सृजना भएको छ।
त्यो जस्तै राष्ट्रिय सभाले अहिले आएको सरकारलाई, रास्वपालाई सघाउँछ, किनकि रास्वपाको यहाँ शून्य उपस्थिति छ।
त्यसबारे हामी छलफल गर्छौँ।
तपाईँले कतिको उहाँहरूलाई सहज वातावरण दिनुहुन्छ?
हाम्रो रचनात्मक भूमिका निर्वाह रहन्छ। हामी देशको हितमा, जनताको हितमा, यो संविधानवादको विकासको क्रममा संविधानको हितमा हाम्रो रचनात्मक भूमिका रहन्छ। यसमा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन हामीलाई, होइन। हामी अहिले मैले भने संक्षिप्तमा सही कुरालाई, असल कुरालाई हामी समर्थन गर्छौँ, गलत कुरालाई हामी त्यही ढङ्गले विरोध गर्छौँ नि त। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टमका स्वाभाविक प्रक्रियाहरू बमोजिम हामीहरू अगाडि जान्छौँ।
यो काङ्ग्रेसले पछिल्लो परिस्थितिलाई समीक्षा गर्ने सामूहिक फोरम चाहिँ अब के हुन्छ होला?
यसमा पार्टी छ नि त,
पार्टी भनेको केन्द्रीय समिति छ
छ, फेरि हुन्छ। जस्तो अब त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न, जस्तो अहिले विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नै हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
अर्को कुरा, प्रतिनिधि सभाको निर्वाचनमा जुन किसिमले पार्टी खुम्चियो नेपाली काङ्ग्रेस, त्यसमा बाहिरी रूपमा एउटा कुरा के पनि उठिरहेको छ भने पार्टीकै पूर्व नेताहरू जो रुष्ट थिए, पदाधिकारीहरूले सहयोग गर्नु भएन, त्यही भएर पनि अहिलेको
गगन थापालाई असहयोग गर्नु
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
यो निर्वाचनमा यो अवस्था आयो भन्ने छ,
एउटा यसपटक एउटा लहरै थियो, यसपटक देश घन्टीमै भएकै थियो यसपटक।
स्वीकार्नुहुन्छ?
किन नस्वीकार्ने त? यो परिणाम आइसक्यो, किन नस्वीकार्ने कुरा गर्नु?
सभापति, अब
भनेको अहिलेको जति नेपाली कङ्ग्रेसको सिट आएको छ यो रूपान्तरित कङ्ग्रेसकै कारण, गगन थापाकै कारण यति सिट पनि जोगियो भनेर मान्नुहुन्छ?
अब यो त्यसरी के तपाईँहरूको जहिले पनि यो प्रश्न सुन्दा के भने व्यक्ति केन्द्रित गरिहाल्नुहुन्छ, नगर्नुहोस् यस्तो कुरा। अब व्यक्ति केन्द्रित गरेर काङ्ग्रेस अगाडि जान सक्दैन। हामीले सामूहिक रूपबाट कलेक्टिभ रेस्पोन्सिबिलिटी लिएर एउटा युनिटी कायम गरेर, टोटल युनिटी कायम गरेर जानुपर्छ। त कहाँ यो व्यक्तिगत न त्यो त्यो गलत कुरा, त्यो नै गलत कुरा हो।
अहिले व्यक्तिवादी कुरै आइरहेछ, देउबा भएको भए यो हुन्थ्यो रे, गगन भएको भए यो भयो रे,
सच
अहिले घन्टी मुनि छ नत्र माटो मुनि जान्थ्यो भन्ने छ नि, अहिले
माटो मुनि हुन्थ्यो।
यो सब गलत, यो गलत विश्लेषण।
ट्रेन्डिङ चलिरहेको छ।
अनि अझै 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 पुगेन भनेर अझै काङ्ग्रेसलाई ठोक्ने विचार ननिकाल्नुहोस्।
गगन थापा नभएको भए घन्टी मुनि रहेको कङ्ग्रेस माटो मुनि जान्थ्यो भन्दैछन् कि।
त्यो उहाँहरूलाई नै सोध्नु न, उहाँहरूलाई नै सोध्नुहोस्, उहाँहरूलाई नै सोध्नुहोस् त्यो।
उहाँलाई क्रेडिट दिनुहुन्छ कि नै तपाईँ जतिको वरिष्ठ नेताले?
अब हामी नयाँ ढङ्गले पार्टीलाई नयाँ स्ट्रक्चरिङमा लैजान्छौँ।
गगनजीको त्यो आँटलाई सम्मान गर्नुहुन्छ कि नै भन्न खोजेको? त्यो जुन उहाँले काम गर्नुभयो रूपान्तरण
कसरी विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस्, हामी त्यति चाहन्छौँ।
अहिले पनि मान्न तयार हुनुहुन्न?
सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त,
अझ पनि उहाँको त्यो योगदान उहाँले गर्दाखेरि यो यत्रो सिट आयो भन्ने मान्नुहुन्न?
उहाँले टुङ्ग्याइदिनुपर्छ। मलाई जान्नुहोस्।
अब यो दुःखदायी कुरा छ होइन, हामी एकदम हारेको छौँ, जनताले नपत्याएको स्थितिमा छ, फेरि उठ्नु छ। जनताको पूर्ण विश्वास लिएर राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ।
हो, विशेष महाधिवेशनको औचित्य सकिएको भन्ने कुरा त।
मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको। विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ।
त्यो त नेतृत्वले राजीनामा दिने या केही बोल्ने केही पनि बोलेको छैन।
अब होइन, अब नेतृत्वको राजीनामाको कुरा त आफ्नो नैतिक चरित्रको कुरा हो। मैले चाहिँ नैतिक चरित्रको कुरा किन गरेँ भने 62 सालको सोभी निर्वाचनमा म ट्युको अध्यक्ष थिएँ, दुईवटा नेवी सङ्घ थियो, पाउनुपर्ने टिकट हो। मैले त्योभन्दा अगाडि पनि पछाडि पनि ट्युमा पाइएन, तर मैले नै त्यो नेवी सङ्घको जिताउँदाखेरि भीमश्री शैली जो बागलुङबाट जित्नुभएको थियो, उहाँ चाहिँ अर्को नेवी सङ्घको हुँदाखेरि 14 जना हारेको कारणले मैले राजीनामा दिएर आएको। त्यो भएर मसँग चाहिँ त्यो आत्म त्यो छ स्थिति छ, मैले चाहिँ राजीनामा माग्न पनि सक्छु। अब यो राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भनेर त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।
कङ्ग्रेस रिभाइभ चाहिँ कसरी हुन्छ?
रिभाइभ अब सबै सहमति सहकार्य र एकतै हो, त्योभन्दा केही होइन। सबैजना मिल्नु पर्यो, एकजुट हुनु पर्यो र लाग्नु पर्यो। हामीले गरेका कमी कमजोरीहरूलाई त्यो पन्छाउँदै राम्रो काम गरेर अगाडि बढ्नु पर्यो।
अबको सभापति को हुन्छ नेपाली काङ्ग्रेसको?
होइन, अब पहिला त अबको सभापति भन्ने कुरै भएन।
होइन, तपाईँले जुन जिक्र गर्नुभयो नि, गगन थापाले पार्टी क्याप्चर गर्नुभयो जसको परिणाम चाहिँ आज कङ्ग्रेसले यति कम सिट लिएर आयो भन्दै हुनुहुन्छ।
अब
कतिपयले के विश्लेषण गरिरहेका छन् भने गगन थापा हुँदा यति सिट आयो, यदि देउवा या यथास्थितिकै कङ्ग्रेस भएको भए माटो मुनि हुन्थ्यो कङ्ग्रेस यति बेला भन्दैछन्।
होइन, भन्न त अब सबैको आफ्नो एनालाइसिस हो, मेरो आफ्नो एनालाइसिस हो। हिजोको अन्तर हेरौँ, भोट रेटिङ हेरौँ, हिजो हामीले 35% पाएको थियौँ, आज 16%मा झरेका छौँ होइन। हिजो कति सिट जितेका थियौँ, आज कति सिट जितेका छौँ, त्यो हेरौँ होइन। भन्न त अब आफ्नो आफ्नो मेरो एनालाइसिस चाहिँ मेरो व्यक्तिगत कुरा र मेरो एनालाइसिस चाहिँ मेरो के हो भने विशेष महाधिवेशन विशेष महाधिवेशनको कारणले एकता हुन सकेन, त्यो एउटा हार बेहोर्नु पर्यो।
बदल्छौँ देश, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भन्ने तपाईँहरूको मेन नारा लिएर हिँड्नुहुन्थ्यो। अब चाहिँ के हुन्छ तपाईँहरूको नारा?
होइन, अब हेर्नु, मैले तपाईँलाई अघि पनि भने, अब कङ्ग्रेस उठ्नु छ भने अब यो राजीनामा दिने नदिने व्यक्तिगत कुरा हो होइन।
अहिले त सिटै छैन तपाईँहरूको।
कङ्ग्रेसलाई बदल्नु छ, कङ्ग्रेसलाई अगाडि बढाउनु छ, जनताको माझमा जानु छ भने राष्ट्रिय एकता बाहेक केही कुरा होइन। राष्ट्रिय एकता हुनु पर्यो। कार्यकर्ता माझमा चाहिँ मन बाजिएको छ, मनमा मिलन हुनु पर्यो, कार्यकर्तामा उत्साह उमङ्ग हुनु पर्यो। प्रतिपक्ष त हिजो पनि बसेको हो, आज पनि बस्छौँ, भोलि पनि बस्छौँ के। नेपाली कङ्ग्रेस प्रतिपक्ष बस्न सरकारमै जानुपर्छ भन्ने केही छैन। त प्रतिपक्ष बसेर पनि यो देशको संविधानलाई ट्र्याकमा ल्याउने काम, सरकारले गरेका नराम्रो कामहरूलाई चाहिँ ट्र्याकमा ल्याउने काम चाहिँ हामी गर्न सक्छौँ।
खै ट्र्याकमा ल्याउने काम गर्दै गर्दा पनि किन हर्यो त काङ्ग्रेस?
त्यो भएको हुना होइन हार्यो, त्यही भएर मैले तपाईँलाई भनिसकिसक्यो, अब म धेरै कुरा भन्दैन, मैले भनिसकेको छु।
किन थोरै सिट ल्यायो त?
हामीमा एकता हुनु पर्यो, एकता भएन, विशेष महाधिवेशन कारणले हार्यो। गगन थापाजीले राजीनामा दिनुहुन्छ भन्ने मलाई विश्वास हो। धन्यवाद, जय नेपाल।
अब सभापति को बन्छ भन्नुहोस्?
भयो। अब होइन, अब पार्टी सभापति भन्दा नियमित महाधिवेशनमा धेरै साथीहरू हुनुहोला, धेरै नेताहरू हुनुहोला, उहाँहरू होइन, नियमित महाधिवेशन त भइहाल्छ नि।
फेरि महाधिवेशन गरेर सभापति।
धन्यवाद।
कङ्ग्रेसका धेरै उम्मेदवारलाई हराउन देउवाको हात छ भनेर आइरहेको छ समाचारमा, के भन्नुहुन्छ?
होइन, विगतमा हामीले जब जब नेपाली जनताले हामीलाई एउटा जिम्मेवार दलको रूपमा भूमिका निर्वाह गर्ने अवसर दिनुभयो, हामीबाट भएका कार्य सम्पादन बाट जनता यसपटक त्यति सन्तुष्ट भएको जस्तो देखिएन। कारण यो या त्यो होला, तर नेपाली कांग्रेस पार्टी होस् या अन्य पार्टीहरू, पुराना पार्टीहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी को अहिलेको जनमत हेर्दाखेरि पुराना पार्टीहरूसँग आजको नेपाली जनता त्यति सन्तुष्ट देखिएन। त्यही असन्तुष्टिको भाव व्यक्त गरेर अहिलेको प्रतिनिधि सभाको रिजल्ट परिणाम आएको जस्तो मैले महसुस गरेको छु।
किन असन्तुष्ट भए जस्तो लाग्छ कि 35 वर्षमा तपाईँले केही गर्न सक्नु भएन?
केही नगरेको त तपाईँले देख्नु भएको छ, यो रेडियो नेपाल र नेपाल टेलिभिजन थियो, अहिले यतिका क्यामेरा मेरा अगाडि छन्। केही नभएको भए आज तपाईँहरू छ, हामीले यसरी संवाद गर्ने मौका पाउँदैन थियौँ। केही नभएको होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, संचारको क्षेत्रमा प्रशस्त काम भएका छन्। तर एउटा कुरा सत्य के हो भने जति हुनुपर्ने थियो जनअपेक्षा बमोजिम यो फट्को मार्ने, छलाङ मार्ने भन्छन् नि, त्यो चाहिँ नि जनताले देखेनन्, छलाङ मारेनन्, फट्को मारेनन्। सायद जनताको नजरमा हामी
अवसरवादी भए, अलि तानाशाही बन्न खोजे, त्यो पनि त होला।
कछुवाको अवसरवादी र तानाशाही प्रजातन्त्रमा हुँदैन। हेर्नुहोस्, त्यो अवसरवाद र तानाशाह भन्ने कुरा आजको जमानामा कसैले टलरेट गर्दैनन्। त्यो गर्ने धृष्टता कसैले गर्नु पनि हुँदैन। यदि कोही कसैबाट भएको छ भनेदेखि त्यो पक्षलाई म कमजोर पक्ष भन्छु।
जस्तै यो राजसभाले प्रतिनिधि सभामा करिब करिब 2/3 नजिक पुगेको अवस्थामा, 2 सिट कम नजिक पुगेको अवस्थामा राष्ट्रिय सभामा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ?
2 सिट कम,
विभिन्न कसरी सघाउनुहुन्छ, कसरी
कसरी सघाउनुहुन्छ?
सामान्य रूपमा स्वाभाविक रूपमा आएका कुराहरूलाई, विधेयकहरू, कानुनहरू, ऐनहरू जो आउँछन् त्यसलाई राष्ट्रिय सभाबाट हामी बिना बाधा अवरोध हामीले आफूले देखे जानेको कुरा राष्ट्रिय सभाको काम कर्तव्य पनि त्यही हो कि प्रतिनिधि सभाबाट आएका कुराहरूलाई हामीले अध्ययन गरेर त्यसमा केही कमी कमजोरी छ भनेदेखि त्यसलाई सुधार गरेर आफ्नो राय सल्लाह सुझावसहित हामीले प्रतिनिधि सभामा पठाइदिने हो।
हेर्नुहुन्छ?
यदि त्यो प्रतिनिधि सभाले हाम्रो सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्यो भनेदेखि एउटा पक्ष हुन्छ, होइन जस्ता आफूले पठाएकोमा थप आएका राय सल्लाह सुझावलाई स्वीकार गर्दैन भनेदेखि त्यो उसको आफ्नो विशेषाधिकारको कुरा होला। तर जहाँसम्म राष्ट्रिय सभाले पनि दुई तिहाई बहुमत दिएर मात्रै हुने गर्ने कुराहरूको हकमा राष्ट्रिय सभाले संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्छ र अहिले आएका हामी राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय सभाको गरिमा र छविलाई उच्च र स्वच्छ राख्दै त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ। यो मेरो तपाईँहरूलाई प्रतिबद्धता हो।
यो अन्तिम प्रश्न, अब राष्ट्रिय सभामा तपाईँले भनिहाल्नुभयो 2/3 चाहियो खण्डमा राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ अनि बल्ल केही होला भन्ने जुन सङ्केत तपाईँहरूले गरिराख्नु भएको छ, पक्कै पनि राष्ट्रसभाको 0 सिट भएर त्यो सङ्केत गर्नुभयो होला। तर अब त जनताले के भनिरहेछन् भने प्रतिनिधि सभा त 90% सफा भइसक्यो, सम्भवतः अर्को चुनावमा 5-10% अरू पनि सफा होलान्। अब राष्ट्रिय सभा यो जुन चाहिँ अहिले वृद्धाश्रम कतिपय सांसदहरूले भनिरहेका छन्, अबको डन्डा, अबको झाडु चाहिँ यतातिर चल्नु पर्यो है, राष्ट्रिय सभा पनि सरसफाइ हुन जरुरी छ भन्दैछन्, स्वीकार्य छ?
सबै कुरा विधि र विधान अनुसार हुने होला नि। मुखैले सफाचट गर्ने, झाडु लाउने भन्ने कुरा, यो झाडु शब्द चाहिँ नि त्यो उहाँहरूलाई नै मैले फिर्ता बुझाएँ। अब प्रजातन्त्रका जननी देश बेलायत र भारतको यो हाउस अफ लर्ड्स र उपल्लो सदन, भारतको उपल्लो सदन र बेलायतको उपल्लो सदन किन राख्या होलान्? त्यहाँ झाडु लागेर आयो भनेदेखि नेपालमा पनि झाडु लाग्ने अवस्था सिर्जना। जुन दिन जुन
राख्नुको कारण छ म भनिदिन्छु, विज्ञ मान्छे, अनुभवी मान्छे जसले चाहिँ देशमा केही गरेको छ, अनुभव साझा गरेको छ, उसले ल्याएर चाहिँ त्यहाँ राख्दाखेरि चाहिँ देशलाई एउटा टेवा पुग्छ भनेर राखियो। हाम्रोमा चाहिँ खल्तीका मान्छे, नजिकका मान्छे, पार्टीमा योगदान गरेका मान्छे, टुप्लुक्क झ्यालबाट यता हारेका मान्छे आउने।
तपाईँलाई मित्र, पत्रकार मित्र, तपाईँलाई मैले बिचैमा रोकेँ। अहिलेका राष्ट्रिय सभाका सदस्यहरू हेर्नुहोस्, अन्यथा नलागोस्। प्रतिनिधि सभामा हामी सबै पार्टीबाट कस्ता मान्छेहरू उम्मेदवार भयौँ, कति विज्ञ, कति विद्वान, कति खारिएका, कति देश र समाजलाई योगदान गरेका मानिसहरू आएका छन्, त्यो पनि तपाईँहरूले एक एक गरेर 165 जना आएकामा रेकर्ड पल्टाएर सबैको इतिहास पल्टाउनु भए हुन्छ। र राष्ट्रिय सभामा आएका मेरो नेपाली कांग्रेस पार्टी, म स्वयं नेपाली कांग्रेस पार्टीको कर्णाली प्रदेशको सभापति पनि हुँ र मैले नेपाली कांग्रेस पार्टीलाई अहिलेको यो देश दुनियाँमा के भयो सबैलाई थाहा छ। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचनमा 5वटा सिट नेपाली कांग्रेसले जितेको छ र पहिलो पार्टी भएको छ। र समानुपातिकतर्फ पनि तपाईँहरूलाई गर्वका साथ भन्छु, नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशमा समानुपातिकतर्फ पनि पहिलो स्थान प्राप्त गरेको छ। र राष्ट्रिय सभामा आएका म लगायतका साथीहरूको तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, हाम्रो नेपाली कांग्रेस पार्टी देश र जनताका लागि युवावस्थादेखि लिएर हामी जो जति साथीहरू आएका छौँ देश र जनताप्रति कति समर्पित भएका आएका छौँ। यो खल्तीबाट निकालिएका या सडकबाट त्यो उफ्रेर आएका हामी कोही छैनौँ। हामीले देश विज्ञताको मूल्याङ्कन अरूले गर्ने हो, त्यो त हाम्रो विज्ञता के छ, हाम्रो अनुभव के छ, हाम्रो ज्ञान के छ भन्ने कुरा राष्ट्रिय सभामा हामीले निर्वाह गर्ने भूमिका हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोला।
सबै विज्ञ
अब तपाईँको
कर्णालीमा
धन्यवाद।
पार्टी सभापतिज्यू,
हामीले यति ल्यायौँ भनेर भन्दै गर्दा काठमाडौँमा चाहिँ नेपाली काङ्ग्रेसले काठमाडौँ लगायत यो चर्चित ठाउँमा किन ल्याउन सकेन त?
उपत्यका।
काङ्ग्रेस किन पछि पर्यो? ठ्याक्क भन्नुहोस्।
काङ्ग्रेस किन पछि पर्यो भन्ने कुरा राजधानीका बासिन्दाले अहिले जे जनमत दिएका छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। योभन्दा बढी मैले केही भन्न चाहिनँ।
अब तपाईँको पार्टी सभापतिज्यूले रवि लामिछानेलाई जेल हाल्ने प्रमाण छ भन्नुभएको थियो, तपाईँहरूलाई उत्तानो पार्दा पनि जेल नहाल्ने कहिले हाल्नुहुन्छ रवि लामिछानेलाई जेल?
अब त्यो देशको कानुन र व्यवस्थाले हाल्ने हो, प्रमाणका आधारमा हालिने हो, कसैले मुखले भनेर हालिँदैन।
होइन,
साथी हो, योभन्दा बेसी मैले बोल्न
सदनमा त यसरी देखाइराख्नु भएको थियो नि त पार्टी सभापतिज्यूले प्रमाण।
त्यो के प्रमाण होला त देखायो होला, त्यो त अदालतहरूले हेर्ला नि।
खै त अब जेल कहिले हाल्ने उहाँलाई? अनि राजीनामा दिने हल्ला आइरहेछ उहाँले,
जहाँ मुद्दाहरू छन्, सम्मानित अदालतहरूमा मुद्दा छन्, सम्मानित अदालतहरूमा मुद्दा छन्। हामी विधिको शासन, रुल अफ लमा विश्वास गर्ने मान्छे, त्यस कारणले अदालतमा भए गरेका
मुद्दा अदालत पुगेको छ, तपाईँहरूले अदालतसम्म पुगाउनु भएको छ त्यसो भए रवि लामिछानेको।
तपाईँले 5वटा अदालतको चाहिँ के भन्छ रेकर्ड पल्टाएर हेर्नुहोस् न, त्यहाँ देख्नुहुन्छ कसका नाममा कुन ठाउँमा मुद्दा छन् र सम्मानित अदालतमा भएका कुरालाई मैले यहाँ केही टिप्पणी गर्न
फेरि रवि लामिछाने त्यसो भए जेल जान्छन्।
जेल जान्छन् जाँदैनन् कानुनले बताउने कुरा हो। धन्यवाद।